नमस्कार प्रियजनहरू, आज म यहाँहरूलाई एकजना मेरा मित्रले भन्नुभयो कि जीवनका तीन नभई नहुने कुराहरू के के हुन् भनेर मैले यसो सोचेँ र विचार गरेँ र मलाई यी तीनवटा कुरा चाहिँ जीवनमा नभई हुँदैन भन्ने लाग्यो र ती कुराहरूको बारेमा म छोटो केही भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तीन कुरा नभई नहुने कुरा, पहिलो ज्ञान, दोस्रो गुण र सिप तथा सिर्जना। यी तीन कुरा जीवनमा नभई नहुने भन्ने मलाई लाग्छ। जस्तो ज्ञान लिने कुरा स्कुलबाट होस्, विश्वविद्यालयबाट होस्, विद्वानहरूबाट होस्, गुगलहरूबाट होस्, साथीभाइहरूबाट, छिमेकीबाट, पुस्तकहरूबाट, विभिन्न हिसाबबाट, अनुभवबाट यो ज्ञान लिने कुरा गर्नुपर्छ। ज्ञान नलिई हुँदैन। ज्ञान हामीलाई अत्यन्तै आवश्यक छ। नयाँ नयाँ विचारहरू निर्माण गर्न सक्ने खालको मस्तिष्क हामीलाई आवश्यक पर्छ र त्यस्तो खालको एकदमै पावरफुल ब्रेन डेभलपमेन्ट गर्नु आवश्यक छ जीवनमा। र ज्ञान मात्रै भएर हुँदैन, त्यो ज्ञानलाई प्रयोग गर्ने क्यारेक्टर पनि हामीमा हुनुपऱ्यो, बुझाइ हुनुपऱ्यो, हाम्रो धारणा बलियो हुनुपऱ्यो, त्यो अनुसारको गुण हुनुपऱ्यो, भावनात्मक रूपले हामी सशक्त हुनुपऱ्यो, शुद्ध भावना हुनुपऱ्यो, चोखो हृदय, भावनात्मक हिसाबले स्वच्छ चाहिन्छ, कामप्रति समर्पित खालको हृदय हामीलाई चाहिन्छ। अनि मात्रै हामी डेलिभर गर्न सक्छौँ, सेवा दिन सक्छौँ। त्यसकारण क्यारेक्टर पनि महत्त्वपूर्ण छ मानव जीवनमा। त्यो भएन भने, ज्ञान भएर क्यारेक्टर भएन भने त्यो जस्तै कुनै फल फलेको छ, मिठो फलेको छ, राम्रो छ, तर त्यो फलेको राम्रो फललाई कसैले खान पाएन, फल त्यत्तिकै कुहिएर गयो भने अथवा फलको प्रयोगको कुरा गर्न सकिएन भने त्यो राम्रो देखिँदैन। र क्यारेक्टर भनेको वास्तवमा अति नै संवेदनशील विषय पनि हो र यो अलिक बढी भावनात्मक पक्षसँग बढी सम्बन्धित छ। नैतिकवान र शुद्ध आचरण जीवनमा भएन भने ज्ञान लिएर मात्रै पनि, सम्पत्ति जोडेर मात्रै पनि केही हुँदैन भन्ने मलाई लाग्छ। त्यस्तै अर्को छ सिप, क्षमता तथा सिर्जना। नयाँ कुराको सिर्जना गर्न सकिएन जीवनमा, केही न केही नयाँपन, केही न केही मौलिकता दिन सकिएन भने हाम्रो जीवन वास्तवमा सार्थक जीवन बन्दैन। किनभने हामी एक दिन मरेर जान्छौँ। मरेर जानुभन्दा अगाडि हामी के छोडेर जाने त भन्दा हामीले त्यही सिर्जना गरेका कुराहरू छोडेर जाने हो। र यस्ता कुराहरू सिर्जना गरियोस् कि जसले समाजलाई गति दियोस् र सधैँ हामीलाई त्यसले सम्झिरहन अथवा हामी मरेर गए पनि त्यसको मार्फत हामी जीवित रहिरहन सक्छौँ, अमर रहिरहन सक्छौँ। र त्यस्ता कुराहरू सिर्जना गर्नु चाहिँ अति नै महत्त्वपूर्ण हो जीवनमा भन्ने लाग्छ। र ती कुराहरूले नै समाजलाई परिवर्तन गर्ने हो, सृजित तत्त्वहरूले नै सत्य पत्ता लगाउने हो। र कार्य गर्न सक्नलाई समन्वय गर्नको लागि हात, मस्तिष्क, हृदयको समन्वय आवश्यक छ। एकीकृत कार्य गर्न सक्नुपर्छ। वास्तवमा त्यसको लागि सबै ज्ञान, गुण र सिप, सिर्जना यी कुरा चाहिँ जीवनमा नभई हुँदैन। ज्ञान बिना पनि हामीले भनौँ न ज्ञान, गुण र सिप बिना सफलता हासिल गर्न सक्दैनौँ। र सफलता हासिल गर्ने कुरामा मात्रै नभएर समग्र जीवनलाई नै सार्थक बनाउने कुरामा, सार्थक जीवनको लागि मलाई यी तीन कुराहरू जुन अत्यन्तै आवश्यक छन् भन्ने लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। Bye bye.